यो आकाशवाणी हो। दिव्यतम अधिकारीबाट समाचार सुन्नुहोस्। मुख्य समाचार। प्रधानमन्त्री नरेन्द्र मोदीले विभाजनकारी तत्वहरूलाई परास्त गर्नका लागि हामी एकजुट रहनु आवश्यक रहेको बताउनु भएको छ। गृहमन्त्री अमित शाहले भारतीय जनता पार्टीले विकसित केरलको निर्माणको लागि काम गरिरहेको अनि विकसित भारतको मार्ग विकसित केरलबाट भएर जाने गरेको बताउनु भएको छ। बंगलादेशमा अझ एकजना हिन्दूको मृत्युसितै धार्मिक अल्पसंख्यकहरू विरूद्ध हिंसालाई लिएर चिन्ता बढ़ेको छ। मौसम विभागले आज राजस्थान, दिल्ली, हरियाणा, चण्डीगढ़, हिमाचल प्रदेश, ओडिशा अनि पंजाबका केही भागहरूमा शीतलहरको अनुमान व्यक्त गरेको छ। अनि गुजरातको वडोदरामा 3 एकदिवसीय क्रिकेट म्याचको श्रृंखलाको पहिलो म्याचमा न्यूजील्याण्डले भारत विरूद्ध ताजा समाचार अनुसार 28 ओभरमा 3 विकेट गुमाएर 146 रन बनाएर खेलिरहेको छ। अब समाचार विस्तारमा। प्रधानमन्त्री नरेन्द्र मोदीले विभाजनकारी तत्वहरूलाई परास्त गर्नका लागि हामी एकजुट रहनु आवश्यक रहेको बताउनु भएको छ। आज गुजरातमा सोमनाथ स्वाभिमान पर्वमा आफ्नो सम्बोधनमा उहाँले भन्नुभयो कि जसले सोमनाथ मन्दिरको पुनर्निर्माणको विरोध गरिरहेका थिए उनीहरू अझ पनि भारतमा सक्रिय छन्। श्री मोदीले अझ भन्नुभयो कि यी शक्तिहरूले भारत विरूद्ध षड्यन्त्र रचिरहेका छन् र यसैले देशवासीहरू सतर्क रहन पर्नेछ। प्रधानमन्त्रीले भन्नुभयो कि मन्दिरको लागि आफ्नो सर्वस्व अर्पित गर्नेहरूलाई महत्व दिइएन अनि केही राजनेताहरूले यसलाई धार्मिक उन्माद नमानेर केवल लूट बताउने प्रयास गरे। उहाँले आरोप लगाउनुभयो कि लूटको पछि लुकेको घृणा अनि क्रूरताको इतिहास देशवासीहरूसित लुकाइयो अनि तुष्टिकरणको राजनीति गर्नेहरूले चरमपन्थी तत्वहरू अघि समर्पण गरेका थिए।
सोमनाथ मंदिर का सांस्कृतिक विस्तार, सोमनाथ संस्कृत यूनिवर्सिटी की स्थापना, माधवपुर मेले की लोकप्रियता, इनसे हमारी विरासत मजबूत हो रही है। तो वहीं केशोद एयरपोर्ट का विस्तार किया जा रहा है। अहमदाबाद से वेरावल वंदे भारत ट्रेन की शुरुआत से तीर्थयात्रियों और पर्यटकों का समय कम हुआ है। इस क्षेत्र में यात्राधाम सर्किट का विकास भी किया जा रहा है। यानी आज का भारत आस्था को स्मरण करने के साथ ही इंफ्रास्ट्रक्चर, कनेक्टिविटी और टेक्नोलॉजी के जरिए उसे भविष्य के लिए सशक्त भी कर रहा है।
प्रधानमन्त्री नरेन्द्र मोदीले भन्नुभएको छ कि जैन सन्त श्रीमद विजय रत्न सुन्दर श्रीश्वरजी महाराजको ज्ञान किताबी मात्र होइन, तर उहाँको ज्ञान जीवनसित पनि परिलक्षित हुँदछ। श्री मोदीले श्रीमद सुरीश्वरजी महाराजको 500औं किताबको विमोचनमा आफ्नो भिडियो सन्देशमा भन्नुभयो कि उहाँको व्यक्तित्व आत्मसंयम, सरलता अनि स्पष्टताको अद्भुत संगम हो। श्री मोदीले भन्नुभयो कि उहाँको किताबहरूले मनुष्यका सबै समस्याहरूको सरल अनि आध्यात्मिक समाधान दिँदछ। प्रधानमन्त्रीले नवकार महामन्त्र दिवसमा लिइएको 9 संकल्पहरूको चर्चा गर्नुभयो, जसमा जल संरक्षण, एक पेड़ माँ के नाम, मिशन स्वच्छता, लोकल के लिए भोकल, प्राकृतिक खेती, स्वास्थ्य जीवन शैली अनि गरीबहरूलाई सहयोग गर्नु सामेल छन्। भारतीय जनता पार्टीका वरिष्ठ नेता अनि गृहमन्त्री अमित शाहले आज केरलको राजधानी तिरुवनन्तपुरममा आगामी विधानसभा चुनावका लागि मिशन 2026 को शुरूआत गर्नुभयो। उदय प्यालेस कन्भेन्सन सेन्टरमा स्थानीय निकायहरूका लागि निर्वाचित भाजपा सदस्यहरूसित उहाँले भन्नुभयो, विकसित केरलको लागि राज्यमा भाजपा सरकार जरूरी छ। श्री शाहले भन्नुभयो कि विकसित भारतको मार्ग विकसित केरल भएर जाने गर्दछ।
मैं आज केरल की जनता को कहने आया हूं, विकसित भारत का रास्ता विकसित केरलम होकर ही जाता है। एलडीएफ और यूडीएफ के मैच फिक्सिंग ने अपार संभावनाओं वाले इस राज्य को स्थगित कर कर रख लिया है। अजीब प्रकार की स्टैग्नेंसी का अनुभव हमारा केरल कर रहा है।
सबरीमल स्वर्ण विवाद मामलामा श्री शाहले भन्नुभयो, मानिसहरूले दुई मन्त्रीहरूलाई दोषी मान्दछन् अनि यसैले उहाँले निष्पक्ष जाँच गराउन सक्दैनन्। श्री शाहले भन्नुभयो कि यस मामलालाई लिएर पूरा देश चिन्तित छ, किनभने जो मानिसहरूले सबरीमलाको सम्पत्ति बचाउन सकेनन् उनीहरूले हाम्रो आस्था पनि बचाउन सक्दैनन्। युवा कार्यक्रम अनि खेल मन्त्री डाक्टर मनसुख माण्डवियाले आज नयाँ दिल्लीमा 56औं फिट इण्डिया सन्डेज अन साइकलमा भाग लिनुभयो, जसमा देशभरिकै युवा नेताहरूले पनि सहभागिता जनाए। यी युवा नेताहरू विकसित भारत यङ लिडर्स डायलगमा भाग लिनको लागि दिल्ली आएका छन्, जसमा टेनिस खेलाड़ी लियान्डर पेस अनि ब्याडमिन्टन खेलाड़ी पुलेला गोपीचन्द पनि सामेल छन्। श्री माण्डवियाले भन्नुभयो, गत वर्ष जब यो पहल शुरू गरिएको थियो तब भारतभरिमै 240 स्थानहरूमा साइक्लिङ कार्यक्रम आयोजित गरिएको थियो।
आज 15,000 भन्दा अधिक स्थानहरूमा सन्डेज अन साइकलको माध्यमद्वारा फिटनेसको सन्देश दिइँदैछ। यो समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नको निम्ति सोसियल मिडिया ह्यान्डल एक्समा @AIRNewsKarseong अनि फेसबुकमा आकाशवाणी समाचार नेपालीलाई फलो गर्न सक्नुहुनेछ। अब रहल समाचार। भारतीय विदेश मन्त्री डाक्टर सुब्रमण्यम जयशंकर फ्रान्स अनि लक्जमबर्गको भ्रमण पूरा गरी स्वदेश फर्किनु भएको छ। यो भ्रमणले युरोपसँग भारतको बढ़दो सम्बन्धलाई प्रतिविम्बित गर्दछ। भारतीय विदेश मन्त्रालयले जारी गरेको विज्ञप्ति अनुसार भ्रमणको क्रममा डाक्टर जयशंकरले फ्रान्सका राष्ट्रपति इमानुएल म्याक्रो अनि विदेश मन्त्री ज नोएल बारोतसँग भेट गर्नुभयो। भारत फ्रान्स नवाचारलाई ध्यानमा राख्दै बैठकमा नवीनता र प्रविधि, स्टार्टअप, स्वास्थ्य, शिक्षा र गतिशीलताको क्षेत्रमा सहयोगको बारेमा छलफल गरिएको थियो। दुवै पक्षबीच रक्षा, सुरक्षा, अन्तरिक्ष, नागरिक, परमाणु र समुद्री सुरक्षा, अर्थव्यवस्था र विश्वव्यापी घटनाक्रमबारे पनि छलफल भएको थियो। जम्मू कश्मीरमा कठुवाका उपायुक्त राजेश शर्माले हिजो जिल्लाको सीमावर्ती क्षेत्रहरूमा बंकर निर्माणको प्रगतिको समीक्षा गर्नुभयो, जसमा बंकर निर्माण सम्बन्धी बाधाहरू चिन्हित गर्नु अनि रहल बंकरहरू समयमा नै पूरा गर्ने विषयमाथि चर्चा गरियो। कठुवा जिल्लामा कुल 802 बंकरहरूको निर्माण गरिनु छ र तीमध्ये 796 को काम पूरा भइसकेको छ। श्री शर्माले रहल बंकरहरूको गुणवत्तापूर्ण काम यसै महिनाको अन्त्यसम्ममा पूरा गर्ने निर्देश दिनुभएको छ। बंगलादेशमा अझै एकजना हिन्दूको मृत्युसितै धार्मिक अल्पसंख्यकहरू विरूद्ध हिंसालाई लिएर चिन्ता बढ़ेको छ। गत शुक्रबार 19 वर्षीय जली महापात्राको सियालहटको अस्पतालमा मृत्यु भएको थियो। आरोप छ कि सुनामगंजको देराई उपजिल्लामा मोबाइल फोनको किस्तीको भुक्तान गर्न नसकेपछि जलीले बिख खाएका थिए। दोकाने अमिरुल इस्लामले किस्ती भुक्तानमा ढिलाइ भएकोले जलीसित कुटपिट गरेपछि उसलाई बिख खानका लागि बाध्य गरेको परिवार पक्षको आरोप छ। जलीको मृत्यु बंगलादेशमा एक महिनाभित्र कुनै हिन्दू मारिएको आठौं घटना हो। पाकिस्तानको सिन्ध प्रान्तमा एक हिन्दू कृषक कैलाश कोहलीलाई घर मालिक सरफराज निजामनीले गोली हानेर हत्या गरिदिएको छ। हिन्दू समुदायले यस हत्यालाई लिएर विरोध प्रदर्शन गरिरहेका छन्। पुलिसले निजामनी अनि उसको सहयोगी जफरुल्लाह खानलाई पक्राउ गरेको छ। मौसम विभागले आज राजस्थान, दिल्ली, हरियाणा, चण्डीगढ, हिमाचल प्रदेश, ओडिशा अनि पंजाबका केही भागहरूमा शीतलहरको अनुमान व्यक्त गरेको छ। बिहारमा पनि आज ठण्डा रहनेछ। आगामी 2 दिनसम्म दिल्ली, हरियाणा, चण्डीगढ, पंजाब, बिहार, जम्मू कश्मीर, लद्दाख, पश्चिम बंगालका निम्न हिमालय क्षेत्रहरू, सिक्किम, उत्तर प्रदेश अनि उत्तराखण्डका केही भागहरूमा कुहिरो लागिरहनेछ। तामिलनाडु, पुडुचेरी अनि कराईकलका केही भागहरूमा भोलिसम्म वर्षा अनि तुफानको आशंका गरिएको छ। दक्षिण अफ्रिकामा पश्चिमी अनि पूर्वी केप प्रान्तको जंगलमा भीषण आगो लागिरहेको छ। पश्चिम केपमा 1 लाख हेक्टर भन्दा अधिक भूमिलाई क्षति पुगेको छ अनि मानिसहरूलाई सुरक्षित स्थानहरूमा पुर्याउने कार्य भइरहेको छ। अहिलेसम्म आगोको कारण कसैको मृत्यु भएको खबर छैन। पश्चिमी केपको स्ट्यानफोर्ड अनि पर्ली तटमा हाई अलर्ट घोषित गरिएको छ। केही क्षेत्रहरूमा आवाजाही बाधित भएको छ अनि बाहिरी मार्गहरूमा अस्थायी रोक लगाइएको छ। गुजरातको वडोदरामा 3 एकदिवसीय क्रिकेट म्याचको श्रृंखलाको पहिलो म्याचमा न्यूजील्याण्डले भारत विरूद्ध ताजा समाचार अनुसार 28 ओभरमा 3 विकेट गुमाएर 146 रन बनाएर खेलिरहेको छ। भारतीय टीमले टस जितेर पहिला बलिङ गर्ने निर्णय लिएको हो। विकेटकिपर अनि बल्लेबाज ऋषभ पन्त चोटको कारण श्रृंखलाबाट बाहिरिएका छन्। श्रृंखलाको दोस्रो एकदिवसीय म्याच 14 जनवरीमा अनि तेस्रो तथा अन्तिम म्याच 18 जनवरीको दिन खेलिनेछ। खेल मन्त्री मनसुख माण्डवियाले ब्राजिलका पूर्व फुटबल खेलाड़ी गिलबर्टो डिसिल्भासित हिजो नयाँ दिल्लीमा फिफा विश्वकप 2026 ट्रफीको अनावरण गर्नुभएको छ। यसका साथै यस प्रतिष्ठित ट्रफीको भारतमा 3 दिनको यात्राको शुभारम्भ भएको छ। यस अवधि देशभरिका फुटबल प्रेमीहरूलाई नजिकबाट यो ट्रफी हेर्ने अवसर पनि प्राप्त भएको छ। अब अन्तमा मुख्य समाचार पुनः एकपल्ट। प्रधानमन्त्री नरेन्द्र मोदीले विभाजनकारी तत्वहरूलाई परास्त गर्नका लागि हामी एकजुट रहनु आवश्यक रहेको बताउनु भएको छ। गृहमन्त्री अमित शाहले भारतीय जनता पार्टीले विकसित केरलको निर्माणको लागि काम गरिरहेको अनि विकसित भारतको मार्ग विकसित केरलबाट भएर जाने गरेको बताउनु भएको छ। बंगलादेशमा अझै एकजना हिन्दूको मृत्युसितै धार्मिक अल्पसंख्यकहरू विरूद्ध हिंसालाई लिएर चिन्ता बढ़ेको छ।
मौसम विभागले आज राजस्थान, दिल्ली, हरियाणा, चण्डीगढ़, हिमाचल प्रदेश, ओडिशा अनि पंजाबका केही भागहरूमा शीतलहरको अनुमान व्यक्त गरेको छ। अनि गुजरातको वडोदरामा 3 एक दिवसीय क्रिकेट म्याचको श्रृंखलाको पहिलो म्याचमा न्यूजील्याण्डले भारत विरूद्ध ताजा समाचार अनुसार 28 ओभरमा 3 विकेट गुमाएर 146 रन बनाएर खेलिरहेको छ। आकाशवाणीबाट समाचार पूरा भयो। समाचारको क्रममा बेलुकी 5:05 पुनः समाचार लिएर उपस्थित हुनेछौं। सुन्दै गर्नुहोस् आकाशवाणी।